जाजरकोटको कुसे गाउँपालिकाले चालु आर्थिक वर्षमा 9 वडामा 12 वटा सडकको ट्र्याक ओपन गरेको छ। गत वर्षसम्म कुसेको 5 नम्बर वडामा मात्र सडक बनाइएकोमा चालु आर्थिक वर्षदेखि सबै वडा सडक सञ्जालमा जोडिएका छन्। जाजरकोट बिउली ढुङ्गा जुम्ला सडकमा पर्ने 5 काटिया, दमदाला, ढिमे, खुर्पा लगायतका गाउँसँगै कुसे पनि सडकको पहुँचमा पुगेपछि स्थानीयवासीलाई सहज भएको छ।
यो राम्रै छ अब र सडक आयो, सुविधा भइरहेको छ, तर केही सुविधा छ, केही असुविधा पनि बनाइरहेको छ यहाँभित्र।
अझै पनि यसमा केही हाम्रो नेपाल सरकारले हेरदेख गरेर छिटोभन्दा छिटो छरिटो यसलाई सदुपयोगमा ल्याउन सकेको भए केही यहाँको जनताहरू अझै पनि यसमा केही आभारी हुने थियो।
गाउँपालिकाले गाडी खरिदका लागि छुट्याइएको रकम समेत सडक निर्माणमा खर्चिएर 97 किलोमिटर सडकको ट्र्याक खोलेको हो। कुसले वडा 1मा 25 लाख बजेटमा 6 किलोमिटर दूरीको तारेचौर वडा कार्यालय सडक, वडा 2मा 97 लाखले 25 किलोमिटर लम्बाइको डेब्रा वडा कार्यालय तिमिलधारा हुँदै हिले सडक र 20 लाखले गैरीखेत डेब्रे डाँडा 8 किलोमिटर सडक ट्र्याक खोलेको छ। त्यस्तै वडा 3मा 50 लाखले 7 किलोमिटरको टापु चौर डाँडा भौता सडक, वडा नम्बर 4मा 65 लाखमा 15 किलोमिटरको टापु चौर तागा चौर हुँदै वडा केन्द्र दतिउर पुग्ने सडक निर्माण गरिएको छ। यस्तै वडा नम्बर 6मा 65 लाखमा 12 किलोमिटर साँधी विसाउन गाउँपालिका केन्द्र थर्पु सडक निर्माण भएको छ। यसैगरी कुसे गाउँपालिकाले वडा नम्बर 5मा 40 लाखमा 8 किलोमिटर दमदाला बाटुले सडक, 28 लाखमा 10 किलोमिटर सिधी विसाउन जहर गाउँ सडक, वडा 7मा 50 लाखमा पानीपुल समाइला, 25 लाखले 6 किलोमिटर दूरीको समाकोट गुमौरी सडक र वडा 8 तथा 9मा 32 लाखले 3 किलोमिटरको पधेरी खोला पैंक सडक निर्माण गरेको छ। यो वर्ष ट्र्याक बनाइसकिएकाले अब आगामी वर्षदेखि सडकमा पर्खाल तथा नाली, ग्राभेल, तारजाली लगायतका काम थालिने गाउँपालिकाको योजना छ।
दसैँ तिहारलाई लक्षित गरी यो बर्खा पनि सकिने बित्तिकै ती वडाहरू जहाँ जहाँ ट्र्याक ओपन भएको थियो ती वडाहरूमा दसैँ तिहारमा विभिन्न यो चामलदेखि खाद्य वस्तुलाई भित्र्याउनका लागि र बाहिरबाट जिल्ला के अरे गाउँपालिका बाहिरबाट त्यहाँभित्र जानका लागि सबै वडाहरूमा ट्र्याक ओपन एकदम योलाई सुधार स्तर उन्नतिको काम निरन्तर रूपमा भइराखेको छ।
उत्पादन क्षेत्र, बाक्लो मानव बस्ती, पर्यटन क्षेत्र, ऐतिहासिक स्थल लगायतका स्थानसम्म छिटोभन्दा छिटो सडक खन्ने लक्ष्य अनुरूप गाउँपालिका अघि बढेको छ। कुसे सुन्तला तथा आलु उत्पादन, काइनाइट, टुर्मालिन, पत्थर लगायतका खनिज र सयौं प्रकारका जडीबुटीले धनी मानिन्छ।
यो सडक आउँदा मलाई धेरै खुसी लागिरहेछ। यसमा खास भन्नुपर्दा अझै पनि जनताले सुचारू रूपमा आफ्नो जीविकोपार्जन जति यहाँ उत्पादन भएको छ त्यो चिजलाई लिएर सम्बन्धित ठाउँमा बजार व्यवस्थापन भइदिएको भए अझ राम्रो हुन्थ्यो।
सडक निर्माणसँगै दुर्गम क्षेत्रको कृषि उत्पादनले बजार पाउनुका साथै स्थानीय बासिन्दालाई दैनिक उपभोग्य वस्तु ओसार पसारमा समेत सहज भएको छ। उपभोग्य सामग्री ओसार पसारमा सहज भएको छ। जुम्ला जाजरकोट सडकलाई मुख्य आधार मानेर ग्रामीण सडक निर्माण भएपछि यहाँको पर्यटन प्रवर्धन तथा कृषि उपज, खनिज, जडीबुटी लगायतको बजारीकरणमा समेत सहयोग मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।